गैर आवासीय नेपाली संघ एनआरएनएको विवाद थप उत्कर्षमा पुगेको छ। बद्री केसी नेतृत्वको एनआरएनएले आयोजना गर्न लागेको ग्लोबल कन्क्लेभ 2025लाई उद्घाटन गर्दै प्रधानमन्त्री केपी ओलीले आक्रोश पोखेका हुन्। ओलीले एनआरएनएलाई पार्टीको भ्रातृ संगठन बनाउन नहुने र एमाले यस्तो नगर्ने भन्दै चर्को स्वरमा आक्रोश पोखेका छन्।
यस संस्थाको अस्तित्व रक्षाका लागि, यस संस्थालाई पोलिटिकल पार्टीका जनवर्गीय सङ्गठन बन्नबाट बचाउनका लागि, यस संस्थालाई अरू कसैको बेनिफिटका लागि युज हुने कुराबाट जोगाएर समग्र नेपाली डायस्पोरा र नेपाल राष्ट्रको हितमा काम गर्ने समर्पित हुने संस्थाको रूपमा कायम राख्न र यसलाई बढाउनका लागि तपाईहरू सफल हुनुहोस्।
ओलीले यति मात्रै भनेका छैनन्, कांग्रेस माओवादी केन्द्रका शीर्ष नेताहरूले उपस्थिति जनाएको एनआरएनएलाई अवैध समेत भनिदिएका छन्। कांग्रेस निकट महेश श्रेष्ठ अध्यक्ष बनाउँदै घोषणा भएको समितिलाई परराष्ट्र मन्त्रालयले मान्यता नै दिइसकेको छ भने यो विवादको मुद्दा सर्वोच्चको पूर्ण इजलासमा पुगेको छ। सर्वोच्चले मुद्दाको छिनोफानो गर्ने कुनै टुङ्गो नभएको बेला प्रधानमन्त्री ओलीले हारेका 17 जनाले भन्दैमा विभाजन हुन नसक्ने भनेका छन्।
मिलेर एकताबद्ध भएर जानुपर्ने ठाउँमा वास्तवमा भन्ने हो भने यहाँ चुनावै गरिरहनु पर्ने होइन। आफ्ना कामका योगदानका मूल्याङ्कन समय कति दिन सकिन्छ संस्थाका लागि ती यथोचित मूल्याङ्कन गरेर आफ्नै बारेमा पनि यथोचित मूल्याङ्कन गरेर को अध्यक्ष, को उपाध्यक्ष, को सचिव के एकपल्टका लागि 2 वर्षका लागि को हुने भन्ने कुरा गरेर अर्को 2 वर्षपछि फेरि अर्को गरेर आफूले काममा बढी ध्यान दियो भने सबै साथीहरूले त्यसलाई स्वीकार्छन्।
प्रधानमन्त्री ओलीले जस्तै कांग्रेस सभापति पत्नी समेत रहेकी परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले समेत गैर आवासीय नेपालीलाई राजनीति नगरिदिन भनेकी थिइन्।
यहाँ चाहिँ त्यो म नै आम अ पोलिटिसियन, तर म तपाईँहरूलाई भन्छु खालि पोलिटिक्सले मात्रै देश चल्दैन। We need lot of economic development, we need lot of cooperation among you all. So यसको लागि चाहिँ यो पोलिटिक्स गर्ने ठाउँ आफ्नो आफ्नो पार्टीको भातृ सङ्गठनमा तपाईँहरू गर्नुहोस्। फेरि त्यहाँ नगऱ्यो भने त भोलि मैले पनि भोट पाउँदिनँ होला। त्यहाँ चाहिँ तपाईँहरू गरिदिनुहोस्, यहाँ आएर चाहिँ नगरिदिनुहोस्। यहाँ आएर चाहिँ देशलाई समृद्ध बनाउने काममा तपाईँहरूले सहयोग गरिदिनुहोस्।
राजनीति नगर्न भन्दै सरकारी अधिकारीहरूले चर्को राजनीति गरिरहेका छन् र औपचारिक विभाजनको बाटो देखाइरहेका छन्। गैर आवासीय नेपालीहरू दलीय आधारमा प्यानल बनाएरै चुनावी मैदानमा उत्रिने गर्छन् भने गएको निर्वाचनबाट बद्री केसी निर्वाचित भए पनि महासचिवको उम्मेद्वारले शून्य मत पाएको देखिएपछि विवाद चर्किएको थियो। केसी समूहले भोटिङ मेसिनमै छेडखानी गरेको आरोप समेत लागेको थियो। त्यसपछि जारी विवाद अदालतमा विचाराधीन छ। तर सर्वोच्चले शेष घलेलाई निर्वाचन गराउन जिम्मेवारी दिएपछि 6 महिनाको समयभित्रै निर्वाचन त भयो, तर यसमा केसी समूहले अनुपस्थिति जनाउँदै महाधिवेशनमा सहभागी नहुने निर्णय लियो। त्यसपछि कांग्रेस एमाले बीचको विवाद थप चर्किएको छ। बारदेखि सोभ्यूसम्मका गठजोड एनआरएनएबाटै बिग्रिँदै। स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा समेत कांग्रेस एमाले गठबन्धन गरिरहेका थिए। नेपाल बारमा समेत कांग्रेस एमाले गठबन्धन गरेरै निर्वाचनमा होमिए र नतिजा आफ्नो पक्षमा पारे। तर गैर आवासीय नेपाली संघमा भने उनीहरू फरक कितामा मात्रै उभिएका छैनन् कि आरोप प्रत्यारोपमै उभिएका छन्। सत्ता समीकरणमा समेत गडबडी चल्न थालेका बेला शीर्ष नेताहरू बीच नै देखिएको टकरावले सत्ता सहकार्यमै संशय सिर्जना गरिदिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।